संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाका सातवटै सम्पदालाई खतराको सूचीमा राख्ने प्रस्ताव गरेको छ। यो प्रस्ताव पारित भए पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, बसन्तपुर, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र चाँगुनारायण मन्दिर विश्व सम्पदा सूचीबाट हट्नेछन्। 2072 सालको महाभूकम्पपछि उपत्यकाका क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माणमा ढिलाइ गरेको, तिनको संरक्षणमा ख्याल नगरेको जस्ता कारणले युनेस्कोले यी सम्पदालाई खतराको सूचीमा राख्न सुझाव दिएको हो। विश्व सम्पदाको सूचीमा सूचीकृत उपत्यकाका सम्पदाहरू नेपालको पर्यटन क्षेत्रको महत्त्वपूर्ण हिस्सा हो। त्यसैले विशेष महत्त्व बोकेका यी सम्पदाहरूलाई युनेस्कोले पनि सहयोग गर्ने गर्छ। युनेस्कोले आउँदो जुन 30 देखि जुलाई 10 गतेसम्म अजरबैजानको बाकुमा हुने 43औं सेसनमा उपत्यकाका सम्पदालाई खतराको सूचीमा राख्ने बारेमा छलफल गर्नेछ। पुरातत्व विभागले भने विगतमा पनि युनेस्को बैठकमा उपत्यकाको सम्पदा खतराको सूचीमा पार्न खोज्दा नेपालले प्रगति विवरण पेश गरेर त्यो खतरा टारेकाले त्यस्तो अवस्था आउन नदिन कोसिस गर्ने जनाएको छ।
हामीले अहिलेसम्म जुन पुनर्निर्माणमा गएको प्रतिबद्धता र भोलिका दिनमा हामीले ती पुनर्निर्माण कार्य सम्पन्न गर्ने जुन प्रतिबद्धता, औचित्यपूर्ण प्रतिबद्धता दिनेछौँ, यस आधारले यो पटक पनि हामीले काठमाडौँ उपत्यकालाई विश्व सम्पदा समितिमा राखेको प्रस्तावलाई सफल हुन नदिने तर्फ हामी सचेत छौँ। आशा छ त्यसको हामी सकारात्मक परिणाम पाउनेछौँ।
विभागका अनुसार महाभूकम्पका कारण देशभर 31 जिल्लामा 853वटा सम्पदा भूकम्पबाट क्षतिग्रस्त भएकोमा यस वर्ष 50 देखि 100वटासम्म सांस्कृतिक सम्पदा पुनर्निर्माण भइसक्नेछन्। यसले सांस्कृतिक सम्पदा पुनर्निर्माणका लागि सरकारको गम्भीरतालाई नजरअन्दाज गरेको भन्न नमिल्ने उसको तर्क छ। युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदालाई खतराको सूचीमा राखेर हटाउने कोसिस गरेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि यसका प्रति चासो दिएको छ। उसले कतिपय पुनर्निर्माणको काम गर्न दातृ निकायको सहयोग आवश्यक परेकाले पनि काममा ढिलाइको अनुभूति भएको जनाएको छ। यद्यपि नेपालीको पहिचान र गौरवसँग जोडिएको सांस्कृतिक सम्पदा पुनर्निर्माणमा सरकार गम्भीर भएको मन्त्रालयले जनाएको छ।
अब त्यसमा चाहिँ हामी गएर प्लिड गर्नुपर्ने हुन्छ कि हामीले यो सम्पदाको संरक्षणमा र उहाँहरूको सम्पदाका साथै अब हामी एउटा धार्मिक सांस्कृतिक धनाढ्यता भएको देश हौँ। त्यस कारण हामीले सबै संरक्षणको लागि उत्तिकै त्यसमा गरेको हुन्छ, ध्यान पुर्याइरहेका छौँ। त्यसको कुरालाई हामीले जे जे जस्ता काम गरेका छौँ त्यहाँ गएर हामीले प्लिड गर्नुपर्ने हुन्छ। यो पुनर्निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो सरकारले पुनर्निर्माणलाई अग्रपङ्क्तिमा राखेको छ, अग्राधिकार दिएको छ।
तर भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूलाई नेपाल सरकार आफैले निर्धारण गरेको 6 वर्षमा सम्पन्न गर्ने योजनामा सन्तोषजनक प्रगति नभइरहँदा युनेस्कोबाट आएको यस्तो दबाब स्वाभाविक भएको जानकारहरू बताउँछन्। किनकि भूकम्पपछिका 4 वर्षमा पनि सरकारले सम्पदा पुनर्निर्माणको काम 50% पनि पूरा गर्न सकेको छैन। जहाँ विश्व सम्पदा सूचीमा सूचीकृत भनिएका संरचना समेत अझै दुरुस्त नहुनु र सांस्कृतिक सम्पदा पुनर्निर्माणमा समेत विदेशीकै दबाब झेल्नुपर्ने अवस्था आउनु लज्जाजनक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काको साथमा सक्षम रेग्मी, काठमाडौँ।